हर्क सङपाङज्यूलाई म भन्छु, यसै गरी विकास गर्न, अझै बेसी विकास गर्ने हो।
त्यसो नाम के हो तपाईँको? हजुर, नाम के हो?
नरबहादुर लिम्बू।
नरबहादुर लिम्बू।
जोरदार ताली दिनु। यो पैसा ल्याउने मार्फत चाहिँ हाम्रो भान्जी नाम के भयो तपाईँको?
धरान 5 रिमा राई।
श्रीमा राई, रिमा राई, रिमा राईज्यूले चाहिँ मार्फतबाट चाहिँ यो हाम्रो भीम विश्वकर्माज्यूको पैसा चाहिँ उहाँले यहाँ हात लाउँदै हुनुहुन्छ।
रिमा राई।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म रिमा राई धरान 5। उहाँ मेरो साथी, टिकटकको साथी हो। उहाँको घर, उहाँ भीम, हाम्रो भीम, हाम्रो भीमजी चाहिँ मेरो टिकटकको साथी हो होइन। उहाँले चाहिँ उहाँको घर चाहिँ गाईघाट उदयपुर जिल्ला, अहिलेको बसोबास हाल चाहिँ मलेसिया हुनुहुन्छ। उहाँ एकदम मनकारी हुनुहुन्छ होइन। उहाँ एकदम मनकारी। उहाँको माथि हजुरहरूलाई मैले 10,000 को लागि दिँदैछु।
धन्यवाद। यसै क्रममा अब सुन्निमा पारङको सकियो। अब यस पछाडि चाहिँ म अलिकति केही भन्न चाहन्छु। हाम्रो यहाँ भयवृद्ध के अरे 88 वर्ष, उहाँ पनि 88 वर्ष, उहाँ पनि पहिले धेरै श्रमदान सुरु हाम्रो माथि ट्याङ्कीदेखि काम गर्दै आउनुहुने के अरे उहाँ भुपू एक्स पनि हुनुहुन्छ। उहाँले एकताल सलोटको पनि गर्नुहुन्छ। हेर्नुहोस् ए जय नेपाल। उहाँलाई चाहिँ उहाँ राम्रो काम गरेको बापत उहाँलाई चाहिँ 5000 रुपियाँ चाहिँ हाम्रो भान्जीको नामबाट, भान्जी तपाईँको नाम के हो? आशा चामलिङ। आशा चामलिङबाट चाहिँ उहाँलाई दिनुभएको छ।
अनि
अब यसै क्रममा
अर्को चाहिँ आमाले पनि धेरै मेहनत गर्नुभएछ। यो चाहिँ नाम नम्बर नभन्नु, आमालाई यो पनि यही मौकामा
ए ल ल ल, नाम चाहिँ नभनौँ हाम्रो चेलीलाई, नम्बर नभनौँ, आमालाई चाहिँ यो दुःख गर्नु भएको छ, उहाँलाई पनि सम्मानितको साथमा यो कागजको खोलमा के छ ल यो ल धन्यवाद ल ल ल।
नम्बर नभनौँ। आमा आमाले पनि दुःख गर्नुभएको छ।
अब आयो, अब आयो ल। यसै क्रममा अब हाम्रा यता भयवृद्ध ज्यूकोबाट हामी के भन्न चाहन्छौँ भने त्यो तपाईँले यो श्रमदानको लागि केही खर्च पठाउनु भयो, योभन्दा ठुलो अरू दान के हुन सक्छ? हामीले जहाँ तहाँ जेसुकै गरेर बगरकोटमा गएर बियर खानुभन्दा यो श्रमदानमा चाहिँ यसरी उहाँले चाहिँ यो खाजा खर्च गर्नु भनेको योभन्दा ठुलो दान उहाँ के अरे काशी गयामा गएर पनि पाइँदैन, पाइँदैन, काशी गयामा गएर पनि पाइँदैन, चारधाम गएर पनि पाइँदैन।
पाइँदैन, पाइँदैन।
तर आज उहाँले सुन्निमा के अरे कोकाहा बोजूको नाममा यो के अरे श्रमदानको लागि 1,01,000 दिनुभएकोमा उहाँलाई जति हामी के अरे मान्नु के चाहिँ छ र? यही हो स्वर्ग, यही हो नर्क भन्दै म सेवारो भन्न चाहन्छु। हजुरको नाम चाहिँ के हो हजुर?
नरबहादुर
उहाँ नाम चाहिँ उहाँको नरबहादुर थप्लुङ, अनि गाउँ चाहिँ पहाड कि यतै हो?
नरबहादुर लिम्बू।
पहाड।
नुन्डाकी।
अहिले हाल धरान 19 दिपेन्द्र चोक।
हजुर, ए नुन्डाकी। पहिले पहिले हामी धान नाच्दाखेरि नुन्डाकीको कथा भन्थ्यौँ, जहिले पनि आउँथ्यो नुन्डाकी छेउछेउ तातो पानी, तातो पानी खानेलाई भन्दा दिनेलाई हानी भनेर चाहिँ कथा आउँथ्यो। त्यो जस्तै उहाँ नुन्डाकीबाट आउनु भएको छ र अहिले चाहिँ यहाँ धरान दरित 19 चौकीबाट दिपेन्द्र चोकमा बस्नुहुन्छ।
हाल धरान 19 दिपेन्द्र चोक।
उहाँले चाहिँ यो कार्य गरेकोमा हामी उहाँलाई अझै पनि तपाईँको आशीर्वाद थाप्नको लागि अझै निकै वर्ष बाँचिदिनु भन्न सेवारो भन्न चाहन्छौँ।
कहाँ गयो तुम्बा?
र साथै यसमा के अरे दुई शब्द हजुरको बोली सुनौँ न हजुर।
ए
लु बोल्नु बाबा, बाबु आशीर्वाद।
ए ल, इष्ट दैनो मित दैनो काय दैनो, मेरो नाता नातिनी बुहारीहरू छोराहरू जय जय होस्, दुख्नु पिर्नु नहोस्।
सबैजना
सबैजना नाता नातिनी छोरा बुहारी मेरो सन्तान जति सबै दुख्नु पिर्नु राम्रो होस्। विशेषको आवश्यक माथि सप्तकोशीभन्दा लामो आयु भएर बस्छ।
यता आउनु न बाबा, के गरेको त्यहाँ चाहिँ?
इष्ट दैनो मित दैनो काय दैनो भएर बस्छन्। सबैलाई हाइ हाइ होस्। जे बोल्यो त्यही चाहेको भनेको पुगोस्। रक्षा गरोस्, क्षमा गरोस्।
ताकेर निवाफु माङ्गेले
अर्को साम्पाङलाई त बाँकी छ नि, बाँकी छ है बाबु।
अहिले
84मा पनि फेरि पनि मेयरै भएर।
फेरि नाति नाति जन्म प्रधानमन्त्री सिडिओ बिडिओ भएको जन्म नाता नातिनीहरू जोग भएर शान्ति शान्ति होस्, अशान्ति नहोस्, शान्ति होस्।
लास्टमा
अन्त सबैजनालाई राम्रो होस्, सप्तकोशीभन्दा लामो आयु भएर बसुन् मेरो सन्तानहरू। ल ल ल भन्नु।
अनि हर्क साम्पाङज्यूलाई पनि भन्नु।
अहिले
हर्क साम्पाङज्यूलाई म भन्छु, यसै गरी विकास गर्ने, अझै बेसी विकास गर्ने हो। सबैले हामी धन्यवाद गर्छौँ। हामीले चिताको ताकेको मनोकाङ्क्षी पुर्याइदिनु भयो, पानी दियो, बत्ती दियो, बाटो दियो, साँगो बनाउँदैछ हर्क साम्पाङले। जय जय होस् तपाईँलाई, चिताको पुगोस्, भगवान्ले रक्षा गरोस् हर्क साम्पाङजी। नमस्कार।
ताले ताले जोरदार ताली। अब यसै भन्दै उहाँ हाम्रो दिदीले पनि एउटा दुई शब्द बोल्नुहुन्छ,
सबैलाई नमस्ते दाजुभाइ दिदीबहिनी, अनि सर्वप्रथम त मिडिया भाइहरूलाई धेरै धेरै मेरो नमस्कार छ। अनि यो मलाई यो मेरो छोरीले दिएको छ यहाँ 10,000। यो मलाई आमाले धेरै दुःख गरेको छ हर्क साम्पाङ अथवा आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो नगरमा अब समर्थन जहिले म समर्थनै गर्छु होइन। राम्रो काम गर्नेलाई समर्थन गर्नुपर्छ। सबैलाई यो आग्रह पनि गर्छु म। यसरी पहिला पहिला आउँदैन थियो पैसा, कसैले दिँदैन थियो पैसा। हर्क साम्पाङको पालादेखि पैसा यसरी दिने गर्छ। अथवा यो 10,000 छ यहाँ, यो 10,000 पनि त मन हो नि, पैसै हो नि, थोरै भए पनि पैसै हो नि।
पैसा हो नि हौ दिदी। अनि
मान्छेले करोड 10 लाख 20 लाख 50 लाख 60 लाख करोड मात्रै होइन, हामीले 500 200 100 पनि पैसै गर्नुपर्छ होइन। र म यो मेरो छोरीले दिएको यहाँ आजको पानी, अरू त के आउँछ र होला, 10,000ले पानी चाहिँ आउँछ। सबैलाई मिडिया भाइहरूले पनि एक बोतल खाइदिनुहोस् सबैजनाले। र म यहाँ हाम्रो दिनेश राई भाइ मेरो छिमेकी पनि हो, उहाँको जिम्मामा रहेछ यो खानापिनाको पैसा जिम्मा लिने, म उहाँलाई नै जिम्मा दिँदैछु 10,000। र सबैलाई मेरो आशीर्वाद छ। यसरी नै यहाँ आज युट्युबर भाइहरू अथवा मिडिया भाइहरूकोबाट सबैले सुन्नुहुनेछ, सबैले जान्नुहुनेछ। हाम्रो सुम्निमा पारुहाङलाई, हाम्रो नगरलाई, हाम्रो मेयरलाई, हाम्रो मेयर को सत्यताले नै यसरी पैसा हामीले दिँदैछौँ। नभए यो 10,000 पनि म किन दिन्छु र?
अनि
अनि सत्यता हो, इमान्दार हो भनेर हामीले सबैले दिनुपर्छ, हामी दिन्छौँ। आज म यो 10,000 ल यहाँ दिनेश भाइलाई दिँदैछु है, लु हस्तान्तरण गर्दैछु।
हस्तान्तरण गर्दैछ।
लु नमस्ते।
लु म यहाँबाट यसरी मैले लिएँ।
अनि अलि यता आएर लिनु, अलि यता
म एक दुई
ल ल म बोलिदिन्छु,
आएर, अलि यता आएर।
म अब
ल
अनि
ल ल म तपाईँको बोल्ने मिलाइदिन्छु।
बहिनी अलिकति उता
हुन्छ, सबैलाई नमस्ते।
ल
म सकिहाल्छु क्या,
यसै क्रममा अब अहिले हाम्रा यहाँ वीरेन्द्र
म सक्छु त पहिला।
ज्यूले चाहिँ गरेको काममा चाहिँ अब उहाँले दिनुभएको पैसा साथै यो जति पनि यहाँ डोनेसनहरू छ उहाँले पनि थोरै वाचन गरिदिन म उहाँलाई भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद दत्त दाजु, आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यूहरू, मिडियाका साथीहरू, यहाँहरूलाई सम्पूर्णमा म दिनेश बान्तको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई थाहा छ, नगर प्रमुखले टाइम भइसक्यो भनेर भनिसक्नु भइसकेको छ। हामी हतार हतार हुन्छौँ, जहिले पनि हतार हतारमा हुन्छौँ र यहाँले अन्यर्थ नलिनु होला। हजुर सदाभर हजुरहरूको यस्तै सहयोगकै कारण हामी हरेक काम, हरेक हाम्रो क्याम्पेनहरू सफल भएको यहाँहरूलाई जानकारी गराउँछौँ। र आज के अरे यहाँ हाम्रो दाजुको पैसा यो खानाको लागि आउनुभएको छ। कमला दिदी कता हुनुहुन्छ? हेलो, हाम्रो यसको वाचन अघि भइसकेको छ र हाम्रो यसको चेक चाहिँ हाम्रो कमला दिदीलाई दिदीले लिनु होला। र अर्धकटी बनाउनु भयो
अब कति अब बनाउने कि त्यही मिलाऊँ न है।
होइन? यहाँ मैले बनाएको छु।
मेरो आमा हो। यता जान्छु ए म यता आएँ।
हजुर,
आउनुहोस्।
लु यो गरेँ, अब धेरै हल्ला भयो।
भाग्यमानी हुनुभयो।
अब यो हाम्रो दिदीले हामीलाई आजको लागि पानीको लागि दिनुभएको छ 10,000 रुपियाँ। म यसको रिसिभ हाम्रो पूर्णिमा दिदीलाई दिनुहुन्छ। पूर्णिमा दिदी धरानको विभिन्न क्याम्पेनमा हामीलाई सदा साथ सपोर्ट, योभन्दा पहिला पनि विभिन्न कुराहरू चाहिँ क्याम्पेनमा सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई टाढाबाट आउनु भएको छ देवकुमार बान्तावा राई, श्रीमती भीमकुमारी बान्तावा राई गछियाबाट आउनुभएको छ। उहाँले हामीलाई 3टा टगरी र बेल्चा 2टा दिनुभएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र त्यो टगरी कहाँ होला, त्यो हाम्रो बहिनी कता हुनुहुन्छ नि?
सामान मैले सुरु गरेँ। सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, यस धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यू, यो श्रम अभियानलाई सफल पार्नका लागि अहोरात्र खट्नुहुने श्रमदाता समीर तामाङ, कमला लिम्बुज्यू, साथै उपस्थित रहनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू लगायत आज श्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त उपस्थित रहनुभएका सम्पूर्ण श्रमिक दाताज्यूहरूलाई म नरबहादुर थक्लुङ लिम्बूको 101 वर्ष पुरा गरेर 102 वर्षमा प्रवेश गरेको जन्म उत्सवको खुसियालीमा हर्क साम्पाङ अभियान श्रमदाताका निमित्त खानाका लागि आदरणीय काका डम्बर थक्लुङज्यूले रु 1,01,000 श्रमदातालाई खाना खानका लागि नगद हस्तान्तरण गर्ने यो कार्यक्रममा हामी पनि उपस्थित भएका छौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो थक्लुङ परिवारको नरबहादुर थक्लुङ चाहिँ सबैभन्दा ज्येष्ठ नागरिक पनि हो भन्दै म तपाईँहरूलाई जानकारी गराउन पनि चाहन्छु। हामी थक्लुङहरूको एउटा गहनाको रूपमा हाम्रो बाजे हुनुहुन्छ। हामीलाई खुसी लागेको छ, हामीलाई गर्व लागेको छ। हामीले बाजेहरूको लेभलमा पुग्नका निमित्त बाजेको सदैव आशीर्वाद माया हामीलाई आवश्यक पर्छ भन्दै यो चेक हस्तान्तरण गर्नका निमित्त आदरणीय डम्बर थक्लुङ लिम्बुज्यूलाई म अनुरोध गर्दै यो चेक ग्रहण गर्नका निमित्त कमला युवा लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
वचन बोल्नु पर्ला। सम्पूर्ण होइन, हाम्रो मेयरज्यू साथै हाम्रो श्रमदा हजुर श्रमदातालाई
मैले सकिहालेँ। अन्त्यमा म धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले यो श्रम अभियानलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। यो श्रम अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढिरहोस्, धरानले एउटा छुट्टै पहिचान बनाओस् भन्दै म हर्कराज साम्पाङज्यूलाई शुभकामना दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। हाम्रो यहाँ हाम्रो श्रमदाताहरूलाई खाना खुवाउने दाताहरूज्यू र हाम्रो मेयर साहब र सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्ते सेवा र भन्न चाहन्छु। र यो खानाको लागि एकचोटि म राख्छु ल।
र सबैजनालाई एकछिन म उहाँलाई भेट्छु, भेट्छु लास्टमा। ल के अरे अलिकति बोल्नु पर्यो कि नबोल्नु? बिजी पनि छु। ए कि म त गइहाल्नु कि भनेर नि। धन्यवाद सबैलाई। के अरे हाम्रो आउनु भएको छ बाबा, धेरै के अरे ज्येष्ठ हुनुहुँदो रहेछ, सिनियर, 102 वर्ष भन्दै हुनुहुन्छ। उहाँ लगायत उहाँको परिवार जो जति आउनु भएको छ, छोराछोरी होइन, नातानालाहरू, एकछिन एकछिन ल, अलिकति म बोल्नु पर्यो, किन बोल्नु? सबैलाई धन्यवाद दिन चाहन्छु र उहाँहरू बाहेक अरू पनि आउनुहुने जति पनि हुनुहुन्छ, पूर्णिमा दिदी, उहाँको छोरी, परिवारहरू सबैजना होइन, र अरू पनि है, उहाँ तनहुँबाट हिँड्दै हिँड्दै आउनुभएको चाहिँ नेपालको झन्डा बोकेर आउनुहुने हाम्रो अभियन्ताजी, र खोइ अलिकति यता, म यता यो यस्तो तरिकाले चाहिँ खासमा मेरो बस्ने चलन चाहिँ यस्तो हो। तपाईँहरू सबैजना यता यता बिचमा, म चाहिँ छेउमा, म चाहिँ छेउमा, हजुर, तपाईँहरू बिचमा खासमा चाहिँ यस्तो हो, मेरो चाहिँ नियम यस्तो हो होइन। पत्रकारहरू अलिक पर, अब ठुलै माइक आइगयो नि, माइक आइगयो नि होइन, माइक आइगयो त, ल हो यसो हो क्या। ल तपाईँ पनि आउनु आऊ, ल यता यतै आउनुहोस्, बिचमा बिचमा, हजुर छेउमा, म छेउमा होइन, ल हो यसो हो, यो मेरो चाहिँ यस्तो हो फर्मेट। र के अरे सबैलाई धन्यवाद छ। आज काम गर्न जान आँटेको हामी, त्यसले गर्दाखेरि अब धेरै बोल्ने यहाँ फुर्सद छैन भन्नु फेरि कस्तो होला होइन, धेरै नबोलौँ, कति जति बोल्दा पनि त्यति नै हो होइन। कुराले भात पाक्दैन, कुराले विकास पनि नहुँदो रहेछ होइन। त्यसले गर्दाखेरि कुरामा भन्दा काममा हामी विश्वास धेरै गर्छौँ, त्यो खालको मान्छे हो हामी। र जे जति हामीलाई सहयोग गर्नुभएको छ यो चाहिँ नि खानाको लागि, खाजाको लागि, त्यहाँ मैले औजार पनि देख्दै थिएँ, यता यो बोट बिरुवा पनि ल्याइदिनु भएको छ, थुप्रै कुराहरू छ। भयङ्कर ठुलो अभियान हाम्रो धरानबाट चलिराखेको छ होइन, नेपालभरि नै अहिले त्यसको अनुसरण भइराखेको छ, अत्यन्तै खुसी छु म त। र थुप्रै ठाउँमा श्रमदानको अभियानहरू चलिराखेको छ। काम गर्नुपर्छ भन्ने मेसेज हो र त्यही काम मन पराएर तपाईँहरू पनि आज चाहिँ नि बिहानै आउनुभयो, पैसा लिएर आउनुभयो, सहयोग गर्छु भन्दै आउनुभयो, कति श्रम गर्छु भन्दै आउनु भएको होला। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। काम नगरी देश बन्दैन होइन, काम गर्नै पर्छ। काम भनेको एनी वर्क, अफिसको, फिल्डको होइन, म त जे पनि गर्छु, जे पनि गर्छु है, जे पनि काम गर्नुपर्छ। काम गर्दा सानो भइँदैन होइन, सानो भइँदैन। त्यसले गर्दाखेरि कामप्रतिको एउटा लगाव र कामप्रतिको एउटा मोह र माया, प्रेम, कामसँगको प्रेम होइन, आफ्नो देशसँगको प्रेम बढाउँ भन्ने हाम्रो अभियानको चाहिँ नि मूल मन्त्र रहेको छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु म है। र हाम्रो चाहिँ नि यता हाम्रो बाबा बसिराख्नु भएको छ, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना अझै हामी गर्छौँ। 102 वर्ष बाँच्नु भनेको चान्चुने होइन होइन, हेल्दी रहनुहोस् होइन। र उहाँ जस्तै हामी सबै बाँच्नु पाए पनि हुन्थ्यो होइन, बाँच्नुहोस् भन्ने शुभकामना पनि छ है मेरो चाहिँ, त्यो पनि छ। र यता हाम्रो के अरे उहाँ चाहिँ किन हो अलिकति हिँड्दै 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 आउनुभएछ भन्ने सुने मैले है। उहाँको आफ्नै होला, पत्रकार साथीहरूले इन्टरभ्यू लिनु होला उहाँलाई। र अब उहाँ धरानमा कति दिन बस्नुहुन्छ, यसो उसले तपाईँले चाहिँ यसो चाहिँ बस्ने ठाउँहरू जो गर्नु होला त्यो हामीले गर्नुपर्छ र त्यो छ। र काम गर्न जानुपर्छ होला जस्तो लाग्यो अहिले। र सबैजनाले होइन काम गरिरहँ। र यता मैले यो पनि देखाउन चाहेँ आज चाहिँ हामीलाई यो अस्ति नै आएको आउनु चाहिँ होइन, यो देखाउन चाहेँ होइन, अलिकति उता उताबाट क्यामेराले खिच्दा हुन्छ। यो चाहिँ हाम्रो इन्जिनियरिङ कलेजका साथीहरूले बनाएर दिनुभएको मलाई होइन गाडी, यो यसैमा आएको घरदेखि धेरै टाढा छैन, यहाँदेखि हो। यो चाहिँ हाम्रो उत्पादन, हरेक कुरा हाम्रो आफ्नो हुनुपर्छ भन्ने मान्यता राख्छु म। त्यसले गर्दाखेरि यो यसमा आइयो, हुन त यसको यो कलकाटा यो बनाउने हामीसँग छैन होइन, एसेम्बल गरे हो, तैपनि यतिको हुनु भनेको पनि ठुलो कुरो हो। र यो गाडीको नाम पनि माया धराने गाडी भनेर मैले राखेको छु। बिग्रेपछि चाहिँ कसले बनाउने हो थाहा छैन होइन। हरेक कुरा माया धराने क्या, माया धराने बेसार, माया धराने साबुन, माया धराने गाडी। अब हामी पछि पछि लुगाहरू पनि निकाल्छौँ, तर समयले कति साथ दिन्छ, बजेटले कति साथ दिन्छ भन्ने हो। र हामी आफ्नो देश आफै बनाउनुपर्छ भन्ने एउटा चाहिँ होइन, स्वावलम्बी बन्नुपर्छ भन्ने राष्ट्रवादी तपाईँको छैन मान्छे हौ हामी। तपाईँहरूलाई कस्तो लाग्छ है? विदेशी ऋण सिन पनि धेरै नल्याउँ भन्ने हो होइन।
हेर्न ल्याउँ भन्ने हो। त्यसले गर्दाखेरि हामी त्यसरी अभियान गरिरहेका छौँ र इन्जिनियरिङ कलेज, पूर्वाञ्चल इन्जिनियरिङ कलेजका भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले यो बनाएर मलाई दिनुभयो। त्यहाँ हामीले आविष्कार केन्द्र पनि खोलेका छौँ, होइन? आविष्कार केन्द्र खोलेका छौँ। यसपालि केही लाखको सामानहरू हामी किन्छौँ र उहाँहरूले चाहिँ यस्तो कुराहरू बनाउनु भयो भने, होइन, भोलि आफ्नै देशमा बनेको मोटरसाइकल, आफ्नै देशमा बनेको स्कुटरमा हामी सवार हुनु पाउँदाखेरिको मजा फाल्टै छ। त्यसतर्फ धरान अगाडि बढेको छ। त्यो अर्थमा धरानले यो देशकै नेतृत्व गरेको छ, म चाहिँ त्यो भन्न चाहन्छु, होइन? र जुन मोडलमा हामी काम गरिरहेका छौँ, यो श्रमको अघि भर्खर भन्दै हुनुहुन्थ्यो सरले, यो श्रमको अभियान निरन्तर रहिरहोस् भन्ने, यो निरन्तर रहि नै रहन्छ। हाम्रो प्रत्येक हप्ता मात्रै नभए त अहिले त हामी मङ्गलबार पनि गर्नु थालेका छौँ, होइन? हिजो पनि गऱ्यौँ, अस्तिको दिन पनि गऱ्यौँ, यस्तो पो छैन त, त्यो चिज छ। र श्रमदानमा हामी अत्यन्तै धेरै लागिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। र जोडिनु हुने सम्पूर्ण दत्त दाई, मिना सिंहक दिदी, हाम्रो दिनेशजी, तपाईँहरूले र कमला दिदी लगायत सबैजना जो जति हुनुहुन्छ सहयोगहरू, होइन, त्यो चुस्त दुरुस्त हरिसाबहरू राख्दै गर्नुहोला, त्यो भन्न चाहन्छु। र अहिले चाहिँ यति भने र मैले अब यति नै भन्नु पर्ला, होइन? केही छैन होला अब धेरै त, है। र त्यो त छ, तर म चाहिँ जान्छु, त्यसपछि तपाईँको छ, है। ल त्यस्तो छ। र मैले यहाँ मेरो चिनो जस्तो हुन्छ त्यो पनि फेरि अरूले पनि दिएको, म त माध्यम मात्रै हो, होइन? नथिङ I possess, मेरो केही पनि छैन है साथी, त्यो पनि हो। नेपालमा सारा संसारमा एक धुर जग्गा पनि नभएको मान्छे म हो फेरि, है। सबै कुरा यो टी सर्ट पनि अरूलाई नै किनिदिएको, यो टी सर्ट पनि फेरि अरूलाई नै दिने हो मैले। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ मैले हाम्रो बाबालाई अब लाउनु त हुन्न होला, त्यही पनि यो मैले एउटा उपहार दिन चाहेँ, है। अरूलाई पनि दिनु चाहिँ पर्थ्यो, तर पुग्दैन कि बा, है। ल तपाईँलाई यो दिएँ बाबा, ल है, ल ल खुसी ल। नाम के हो तपाईँको? हजुर, नाम के हो?
नरबहादुर लिम्बू।
नरबहादुर लिम्बू। ए थक्लुङ लिम्बू।
थल्लुङ, नरबहादुर थल्लुङ।
ल ल ल है त, धन्यवाद छ तपाईँहरू आएर हाम्रो हौसला बढाइदिनु भयो, सहयोग गर्नुभयो।
धन्यवाद।
हस्, thank you. एकछिन अब खिच्छु म, अरू कसलाई दिनु मैले, उहाँलाई त दिनु परि नै हाल्यो। ल तपाईँलाई यो दिएँ मैले है, लास्ट। ल हुन्छ, उहाँलाई पनि दिनुपर्छ हौ एउटा पर्छ होला,
मलाई पनि पर्छ हजुर। मलाई
XL। ल यो अनुहार नपरेको मान्छेको फोटो छ क्या यो, हो यो म चिन्दिनँ चिन्न चाहिँ, तर यसको फोटो छ र अहिले यसको टाउको नराखी फिल्मै नचल्ने भएको छ हिसाब हो, चल्दैन, न्युजहरू पनि हेर्दैन,
ल हुन्छ। अब होइन नि, हाम्रो लागि त तपाईँ त आकाशको तारा हो। कहिले तारा हो, तारा हो। जसले जे होइन, जसले जे भने मनको तारा हो तपाईँ, हाम्रो तारा हो।
त्यस्तो छ होइन।
हजुर
खोइ को नि त किन, म पनि चिन्नु चाहिँ चिन्दिनँ, बेहोरा खत्तम छ अरे भन्छ,
भयो। होइन, छैन छैन, धरानको मान्छेहरूमा हामी यस्तै हुनुपर्छ।
बोली नराम्रो हो।
हो, त्यति नभए कि
र अरू हामी कसलाई, अरू हाम्रो को को हुनुहुन्छ, कोहीलाई चाहिएको छ? उहाँलाई पनि दिउँ न एउटा, हाम्रो XL दिनुपर्छ। ल दिदी यहाँ होइन, यो त्यत्तिकै हो, तपाईँले नै किनिदिएको हो के? ल यता
तपाईँ
उहाँ दिदीले लाउनुहुन्छ के? उहाँ कहिले कुर्ता सुरुवाल मात्रै लाउनुहुन्छ, कहिले साडी र कुर्ता सुरुवाल।
आउनुहुन्छ, आउनुहुन्छ। होइन मेयर साहब लाउनुहुन्छ।
ल thank you. ल ल अरू कोही युवा इन्ट्रेस्टेड छ? ल ल अब म लागेँ है।
होइन,
ल
हाम्रो कलाकार काठमाडौँबाट आउनु
ल म कलाकार भाइलाई पनि ल है। गीत हो, एक्टिङ, अच्छा राम्रो गर्ने। ल ल यो गर्ने
होइन,
उहाँलाई। ल ल अहिले म निस्केँ ल है,
एउटा फेरि यो आइहाल्नु।
त्यो त तपाईँहरूले लिनु न। ल म चाहिँ लागेँ।
एउटा कुरा फेरि मैले अलिकति जोडेर,
यता आउनु।
धरानेबाट हुनुहुन्छ, मगरबारे चोकबाट, अहिले उहाँ हाल चाहिँ हङकङमा हुनुहुन्छ, पूजा बान्तावा, पूजा राई। पूजा राईले हामीलाई फेरि 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। पूजा राई, पूजा, पूजा, ए पूजा, खै पूजा,